सुदन गुरुङको के दोष थियो? सुदन गुरुङले जेनजी आन्दोलनका अपराधीहरूलाई पक्राउ गरे। सुदन गुरुङको अपराध त्यही हो। सुदन गुरुङको अर्को अपराध के थियो? सुदन गुरुङले भ्रष्ट तस्कर माफियाहरू, भ्रष्टहरू, बिचौलियाहरू धमाधम पक्राउ गर्न थालेपछि सुदन गुरुङले राजीनामा दिनुपर्न बाध्य भए।
उनको आफ्नै कारणले होइन, आफ्नो विवादका कारण होइन।
सुदन गुरुङको विवाद के थियो? सुदन गुरुङ आज गृहमन्त्री मात्रै थिए, साधारण गृहमन्त्री, एउटा क्याबिनेटको मन्त्री। यो भन्दा खतरनाक र भयङ्कर बनेर नेपालको यो अहिलेको नेपालको सरकारको सत्तामा फेरि सुदन गुरुङको पुनरागमन हुन्छ।
ए फेरि फर्किन्छन्?
नफर्किनु पर्ने कारण के छ? सुदन गुरुङको दोष के छ? अपराध के छ? अपराधी भयो भने त हामी नै भन्छौँ सुदन गुरुङलाई पनि सम्पत्ति शुद्धिकरणको छानबिन हुनुपर्छ, सुदन गुरुङमाथि पनि अनुसन्धान हुनुपर्छ।
त्यो त आवाज उठिसक्यो त। सुदन गुरुङले अकुत सम्पत्ति त्यति कहाँबाट कमाए? 3-3 400-400 रोपनी जग्गा, करोडौँको सम्पत्ति, ठाउँ ठाउँमा जग्गा किनेका छन्, त्यति कहाँबाट? उनका बाउले चाहिँ मैले पढाउन नसकेर अर्कैले पढाइदियो भन्थे, हामीले भारी बोके आऊ भन्थे, होइन? तर यो 7-8, 8-10 वर्षको दौरानमा करोडपति कहाँबाट भए भन्ने प्रश्न त उठाएछ नि सर। पार्टीभित्रै पनि नेताहरूले भनिरहेछन् नि।
सिम्पली तपाईँलाई एउटा कुरा भन्छु, भुटानी शरणार्थी काण्डको फाइल खोल्दै गर्दाखेरि 25वटा फाइल खोल्छु भन्दाखेरि गृहमन्त्रीबाट पदच्युत मात्रै भएनन् यो देशमा। गृहमन्त्री रवि लामिछाने 5वटा जिल्लामा जिल्ला जिल्लामा मुद्दा दायर गरेर धरौटीमा पनि छुट्न नसकेर नक्खु कारागारमा थिए होइन अस्ति जेनजी आन्दोलनसम्म। त्यही रवि लामिछानेको कोर्स चाहिँ अहिले चाहिँ रिपिट भएको छ। जसरी रवि लामिछाने बिचौलिया माफियाहरू तस्करहरू काण्डै काण्डका नायकहरूको फाइल खोल्न थाले, विशेष गरी म नामै लिइदिन्छु,
सुदन गुरुङमाथि लागेको छ।
सेयर किन्नु अथवा कुनै कम्पनीको सेयर किन्नु भने अहिले मैले चाहिँ त्यो चन्द्रगिरीको डाँडोको त्यो जुन राज्यको जग्गा चाहिँ ब्रह्मलुट गरेर एउटा व्यापारीलाई पोसिरहेछ नेपाल सरकारले, सार्वजनिक जग्गामा चाहिँ रिसोर्ट 5 स्टार होटल बनाएर होइन, केबल कार समेत हालेर। अब त्यो चन्द्र ढकालको कम्पनीको चाहिँ मैले चाहिँ आइपिओ भरेर चाहिँ 10,000को सेयर किनेँ भने म चन्द्र ढकालको चाहिँ दोस्ती भएँ कि उसँग मेरो घाँटी जोड्यो कि मैले अपराध गरेँ त? मैले त रकम दाखिला फेरि सुदन गुरुङले चाहिँ 1 रुपियाँ पनि नतिरिकन सित्तैमा त्यही दीपक भट्टले भने जस्तो उधारोमा कारोबार गरेर अथवा बदनियत साथ चाहिँ त्यो पैसै नतिरिकन सेयर प्राप्त गरेको भने चाहिँ त्यो गलत हो कि।
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। मसँग यतिखेर विशेष संवादका लागि चर्चित अधिवक्ता अनन्त नेपाल हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
अब गृहमन्त्रीको एकाएक राजीनामा आयो होइन, हिजो राति 11 बजेसम्म सुरक्षा प्रमुखहरू आइजिपीसँग, सरकारका सचिवसँग, सिडिओ साहबहरूसँग झन्डै 5 घन्टा मिटिङ गरेका थिए सुदन गुरुङले। बाहिर अब हामीले पनि समाचार बनायौँ भनौँ, स्रोत विभिन्न बुझेर कि अब राजीनामा होइन थप कडाइका साथ सुदन अगाडि बढ्छन् भन्ने थियो। त्यसको 12 घन्टा नबित्दै राजीनामा आयो। यसलाई सरले कसरी हेर्नुहुन्छ?
भनेपछि तपाईँ हामीले नेपाली आम जनताले के बुझ्नु पर्यो भने अझै पनि नेपालमा सरकार परिवर्तन भयो तर सत्ता परिवर्तन भएको छैन। हिजोको दिनमा जुन जुन कारणले गर्दाखेरि आन्दोलन, जनआन्दोलन, जनयुद्धदेखि जेनजी आन्दोलनसम्म भयो नि, अहिले पनि तिनै तस्कर, तिनै माफिया, तिनै भ्रष्ट यिनीहरूको जगजगी छ। यिनीहरूले सत्ता सरकार मात्रै होइन, मन्त्री एउटा मन्त्री होइन नि, सुदन गुरुङ त एक थान मन्त्री न हो। यिनीहरूले त हिजोको दिनमा त 6-6 महिनामा वर्ष वर्ष दिनमा आफ्नो अनुकूल सरकारै परिवर्तन गर्थे, एउटा सरकार ढाल्ने अर्को सरकार बनाउने गर्थे। तिनै माफिया तिनै बिचौलियाको शिकार भए, एउटा बलिको बोको भए सुदन गुरुङ। सुदन गुरुङको के दोष थियो?
सुदन गुरुङले जेनजी आन्दोलनका अपराधीहरूलाई पक्राउ गरे। सुदन गुरुङको अपराध त्यही हो। सुदन गुरुङको अर्को अपराध के थियो? सुदन गुरुङले भ्रष्ट तस्कर माफियाहरू, भ्रष्टहरू, बिचौलियाहरू धमाधम पक्राउ गर्न थालेपछि सुदन गुरुङले राजीनामा दिनुपर्न बाध्य भए।
उनको आफ्नै कारणले होइन, आफ्नो विवादका कारण होइन।
सुदन गुरुङको विवाद के थियो? सम्पत्ति विवरणको सुन
बिचौलियासँगको साँठगाँठ देखियो, पार्टनरसिप देखियो, होइन?
कहाँको साठघाट र पार्टनरसिप? ए बाबा, यो देशमा अहिले नयाँ पुस्तालाई सोध्नुहोस्, पुरानो पुस्ता, म जतिको पुस्ता, म पनि आज 50 कटेको मान्छे, सायद त्यो सेयरको मार्केटमा मेरो लगानी पनि छैन होला। म त्यो सेयर मार्केट मैले भन्यो भने आइपिओ पनि भर्दिनँ, बरु नयाँ चाहिँ मेरो बच्चा बच्ची, मेरो छोराहरूले, भाइ भतिजाहरूले भर्छन् होइन। अहिले नयाँ पुस्ताहरूले आइपिओ नभर्ने सेयरमा लगानी गर्नु भनेको त त्यो सामान्य कुरा हो नि, सामान्य कुरा हो। त्यो विवादले सुदन गुरुङले राजीनामा दिएकै होइन भने
के हो त खास विवाद भनिदिनुहोस् ल, के खास विवाद चाहिँ के हो?
भ्रष्टहरूलाई, तस्करहरूलाई देख्नु भएन भटाभट पक्राउ गरेको। अनि हिजोको दिनमा यी भ्रष्ट तस्कर बिचौलियाहरू, मैले नाम लिन चाहेन, यिनीहरूले हिजो रातारात जसरी रवि लामिछाने भुटानी शरणार्थी काण्डको फाइल खोल्दै गर्दाखेरि 25वटा फाइल खोल्छु भन्दाखेरि गृहमन्त्रीबाट पदच्युत मात्रै भएनन् यो देशमा। रवि लामिछाने 5वटा जिल्लामा जिल्ला जिल्लामा मुद्दा दायर गरेर धरौटीमा पनि छुट्न नसकेर नक्खु कारागारमा थिए होइन अस्ति जेनजी आन्दोलनसम्म। त्यही रवि लामिछानेको कोर्स चाहिँ अहिले चाहिँ रिपिट भएको छ। जसरी रवि लामिछाने बिचौलिया माफियाहरू तस्करहरू काण्डै काण्डका नायकहरूको फाइल खोल्न थाले, विशेष गरी म नामै लिइदिन्छु, भुटानी शरणार्थीको फाइल काण्ड खोल्न थाल्ने, त्यो मुद्दा आज 3 वर्ष भयो होइन, त्यसमा तत्कालीन गृहमन्त्रीदेखि लिएर उप प्रधानमन्त्री पनि आज मुद्दा खेपिरहेछन् नि। भुटानी शरणार्थी जसलाई चाहिँ नेपालका नागरिकलाई अनागरिक बनाएर भुटानी शरणार्थीको नाउँमा अमेरिका पठाउने खेलमा अरबौंको घोटाला गर्ने काण्डको फाइल खुल्यो, त्यसमा अगाडि बढे रवि लामिछाने। रवि लामिछाने बाध्य भएर, रवि लामिछाने होइन प्रचण्डको समेत प्रधानमन्त्री समेत पदच्युत भएर चाहिँ रातारात यिनै बिचौलियाहरूले, यिनै माफियाहरूले, यिनै तस्करहरूले काङ्ग्रेस र एमालेको राति 12 बजे अपवित्र गठबन्धन गराएर सत्तै परिवर्तन गरेको थिए। तिनै बिचौलियाहरू आज सलबलाएका छन्। अनि आज चाहिँ रवि लामिछानेकै कोर्समा चाहिँ फेरि अर्को सहित खडा गरियो यहाँ रवि लामिछाने भन्दा पछि चाहिँ सुदन गुरुङलाई। म त के भन्छु भने जसरी यिनीहरूले रवि लामिछानेलाई तस्कर माफिया काण्डका फाइल खोल्दाखेरि पक्राउ परेर 5वटा नेपालको विभिन्न जिल्ला घुमाएर नक्खु कारागारमा थन्काउँदाखेरि जेनजी आन्दोलन भएको थियो नि, आज सुदन गुरुङलाई यी बिचौलियाहरू माफिया र तस्करहरूको लाई पक्राउ गर्ने क्रममा अब त झन् सुदन गुरुङलाई एक महिना अरू मात्रै छाडिदिएको भए कम्तीमा अरू 100 जना मान्छेहरू पक्राउ पर्दै थिए, भ्रष्टहरू, तस्करहरूमा यो बिचौलियाहरू। त्यसपछि तस्कर माफियाहरू सलबलाए, कसलाई कुन कुन प्रभाव पारे, कुन कुन खेल खेले, कुन कुन खेलो मेलो भयो, त्यो भोलि हिसाब किताब गर्दै जाउँला।
तर जसले जे गरे पनि नि अधिवक्ताज्यू, तपाईँले यस्तो भनिरहँदाखेरि जसले जे भने पनि यो त हिजोको जस्तो सरकार होइन नि, 2/3को कसैले हल्लाउन नसक्ने होइन नि त। तर पार्टीले नै के भन्यो भने राइट टु रिकलको नीति पार्टीले लिएको छ।
ए बाबा, रासोपाले चाहिँ सुदन गुरुङलाई राइट टु रिकल भनेर चाहिँ त्यो अगाडिको चाहिँ एकजना चाहिँ विवादित श्रम मन्त्रीको जस्तो राइट टु रिकलमा कारवाही गरेर चाहिँ फिर्ता बोलाएको हो र?
कुनै पनि श्रम मन्त्रीलाई, तर बाहिर
स्वयं न त बालेन शाहले प्रधानमन्त्रीले पनि राजीनामा मागेको कहीँ कतै बोलेको सुन्नुभयो, न त बालेन शाहले राजीनामा मागेको छन् सुदन गुरुङको।
होइन, बाहिर आएन, तर पटक पटक उहाँहरूसँग मिटिङ गरे नि, सुदनले छलफल गरे।
सुन्नु, त्यो होइन, मिटिङ गर्ने भनेको छलफल हो, छलफल हो। न त यसमा बालेन शाहको ले राजीनामा मागेका छन् र न रवि लामिछाने, न त चाहिँ रासोपाको चाहिँ अनुशासनको कारबाहीमा अथवा राइट टु रिकल प्रयोग गरेका छ। यो त स्वयं स्वस्फूर्त रूपमा बरु के भन्न सक्यो भने नेपालका यी तस्कर, यी माफिया, यी बिचौलिया होइन, अथवा व्यापक रूपमा मिडिया ट्रायल पनि भएको छ।
भनेपछि अहिलेको दुई तिहाईको सरकार पनि
जसरी रवि लामिछानेको विषयमा मिडिया ट्रायल भएर बाह्र भाइको त खुब चर्चा थियो नि त रवि लामिछानेको पालामा। आज त्यो 12 भाइहरू फेरि फिल्डमा उत्रेका छन् र रवि लामिछानेको विरुद्ध जसरी मिडिया ट्रायल भयो त्यो भइसकेपछि सुदन गुरुङलाई स्वैच्छिक रूपमा निर्णय गर्नको लागि पार्टीले सुझायो।
त्यही त भनेको, पार्टीले नभनिकन त उहाँले दिएको होइन होला नि त सर।
पार्टीले सुन्नु होइन, पार्टीले त पार्टी सुन्नु न, पार्टीले के गर्यो स्पष्टीकरण, हिजो मात्रै पार्टीको बैठक भएको थियो होइन।
अनि स्पष्टीकरण बुझायो नि।
पार्टीले चाहिँ के सुन्नु न, पार्टीले चाहिँ सुदन गुरुङको विषय एजेन्डालाई चाहिँ पार्टीमा चाहिँ केन्द्रीय कमिटीमा प्रवेश भएको थियो थिएन नि, कुनै एजेन्डामा छलफल भएन सुदन गुरुङको विषयमा, अन्य एजेन्डाहरूमा छलफल भए। अनि पार्टीले फेरि राइट टु रिकल अनुसार चाहिँ उहाँलाई फिर्ता बोलाएको पनि भनेको छैन। अनि सुदन गुरुङले किन राजीनामा दिए भन्दाखेरि अब यी माफिया, तस्कर, यी बिचौलिया र जुन मिडिया ट्रायल भयो नि हिजो रवि लामिछानेको बखतमा जस्तै, त्यसलाई उनलाई स्वैच्छिक रूपमा उनले के भने भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, म माथि आरोप लाग्यो, सुदन गुरुङमाथि आरोप लाग्यो, ल निष्पक्ष छानबिन गर्नुहोस् भनेर उहाँ बाहिरका गएका मात्रै हुन्। भोलि आज जसरी सुदन गुरुङ बाहिर गएका छन् नि, भोलि चाहिँ यो विषयसँग सुदन गुरुङले हो, सुदन गुरुङले वास्तवमा ब्ल्याक मनी राखेर होइन, अथवा भ्रष्टाचारको पैसा अथवा इलिगल मनी राखेर कुनै चाहिँ अकुत सम्पत्ति राखेका रहेछन्, सम्पत्ति शुद्धिकरण गर्नुपर्ने रहेछ, गरे भो अनुसन्धान गर्ने। तर सुदन गुरुङ आज गृहमन्त्री मात्रै थिए, साधारण गृहमन्त्री, एउटा क्याबिनेटको मन्त्री, यो भन्दा खतरनाक र भयङ्कर बनेर नेपालको यो अहिलेको नेपालको सरकारको सत्तामा फेरि सुदन गुरुङको पुनरागमन हुन्छ।
ए फेरि फर्किन्छन्?
नफर्किनु पर्ने कारण के छ? सुदन गुरुङको दोष के छ? अपराध के छ? अपराधी भयो भने त हामी नै भन्छौँ सुदन गुरुङलाई पनि सम्पत्ति शुद्धिकरणको छानबिन हुनुपर्छ, सुदन गुरुङमाथि पनि अनुसन्धान हुनुपर्छ।
त्यो त आवाज उठिसक्यो त। सुदन गुरुङले अकुत सम्पत्ति त्यति कहाँबाट कमाए? 3-3 400 रोपनी जग्गा, करोडौँको सम्पत्ति, ठाउँ ठाउँमा जग्गा किनेका छन्, त्यति कहाँबाट? उनका बाउले चाहिँ मैले पढाउन नसकेर अर्कैले पढाइदियो भन्थे, हामीले भारी बोके आऊ भन्थे होइन। तर यो 7, 8, 8, 10 वर्षको दौरानमा करोडपति कहाँबाट भए भन्ने प्रश्न त उठाएछ नि सर। पार्टीभित्रै पनि नेताहरूले भनिरहेछन् नि।
सिम्पली तपाईँलाई एउटा कुरा भन्छु, मान्छेले पैसा कमाउनु अपराध होइन, मान्छेले सेयर किन्नु अपराध होइन, मानिसले त्यसो भए सुदन गुरुङलाई हिजोको सरकारले तत्कालीन अवस्थामा छानबिन गरेर कारवाही गर्नु पर्दैन थियो यदि उनी चाहिँ
होइन, सार्वजनिक पद धारण गरेका थिएनन् नि, यति हाइलाइटमा थिएनन्। जेनजी पछि पो चिने नि सुदनलाई मान्छेले।
ठिक। ए बाबा, हिजो सुदन गुरुङले सेयर किन्दै गर्दा, हिजो सुदन गुरुङले व्यवसाय गर्दै गर्दा, हिजो सुदन गुरुङले आफ्नो क्यारियर अगाडि बढाउँदै गर्दा त सुदन गुरुङ त सरकारमा थिएनन् होला नि। कि सुदन गुरुङ चाहिँ कुनै सार्वजनिक पदमा बसेर यो पैसा कमाएका हुन्? कुनै जनप्रतिनिधि थिए त्यतिखेर, अथवा सरकारी जागिरे थिए त्यतिखेर, अथवा कुनै नियुक्ति खाएका व्यक्ति हुन्? उनी विशुद्ध एउटा व्यावसायिक व्यक्ति हुन्। सुदन गुरुङ एउटा मेरो नजरमा विशुद्ध व्यावसायिक व्यक्ति हुन्। 10 करोड सुन्नु न ए बाबा, 1 लाखको सेयर किन्यो भने आइपिओ सेयर त्यो बढेर कम्तीमा 10 लाख, 20 लाख, 30 लाखसम्म हुन्छ।
त्यही त, त्यसको स्रोतमाथि मान्छेले शङ्का गरे, प्रश्न उठाए।
एउटा रेस्टुरेन्ट किनेर मान्छेले आज अलिकति नेपालमा आर्थिक मन्दी छ, नेपालको अर्थतन्त्रमा चाहिँ त्यति चलायमान छैन। हिजोको दिनमा त एउटा रेस्टुरेन्टमा एउटा टेबलमा 20-50 हजार बिल तिर्ने मान्छे थिए होइन। त्यो माथि पनि ठमेलको व्यवसाय अथवा जग्गा कारोबारको विषय, सेयर कारोबारको विषय हामीले के भनेको छौँ, सुदन गुरुङले यदि उनी अहिले गृहमन्त्री हुनुभन्दा अगाडि कुनै पनि सरकारी वा सार्वजनिक पदमा रहेका व्यक्ति होइनन्, विशुद्ध युवा अवस्थादेखि व्यवसायमा जोडिएका व्यवसाय, चाहे त्यो चाहिँ सुन रेस्टुरेन्ट व्यवसाय होस् अथवा डिजे गरे भनेका छन्, अथवा डिस्को चलाउँथे भनेका छन्, अथवा इभेन्टहरू म्यानेजमेन्ट गर्थे भनेका छन्, अथवा जग्गाको कारोबार गर्थे भनेका छन्, सेयरको कारोबार गर्थे भनेका छन्।
अभियन्ता बनेका, व्यवसाय गरेका होइन।
यावत कुरा यदि सुदन होइन,
त्यही जति भनेका कुराहरू अब के सरकारले छानबिन गर्छ, अब के हुन्छ भन्नुहोस् त? अब के गर्छ ल?
छानबिन समिति गठन गर्ने, छानबिन समिति गठन गर्ने भन्ने कुरा चाहिँ क्लियर कटै छ, सरकारले बोलिसकेको छ, उहाँमाथि पनि छानबिन हुनुपर्छ।
पदबाट हटाइसक्यो होइन?
तर अहिलेको गृहमन्त्री सुदन गुरुङमाथि मात्रै होइन, 46 सालभन्दा पछाडि भए गृहमन्त्री भएका हरेकको छानबिन गर्नुपर्छ। अब यो कुरा त्यहाँ जाँदैछ है, यो सुन्नु है त,
हो जनताले 46 सालदेखि भनेको थियो, तर सरकारले 63 62बाट मात्रै किन भन्यो? त्यहाँ पनि प्रश्न उठ्यो नि सर।
होइन 46 सालदेखि 56 57 सालसम्मको चाहिँ एउटा छानबिन समिति बनेको रहेछ, छानबिन गरे पनि प्रतिवेदन सार्वजनिक भएको रहन्छ। तर यो
होइन, यो सरकारले हामी गर्छौँ भनेको थियो त राष्ट्रपाले पहिले भने होइन?
कुराले कम्तीमा भनेको कम्तीमा 46 सालदेखि सार्वजनिक सेवामा सार्वजनिक पद हासिल गरेका, उच्च पदमा रहेका, उच्च पदस्थ ब्युरोक्राट्सदेखि न्यायालयकादेखि प्रहरी प्रशासनकादेखि लिएर सबैको छानबिन हुन्छ।
सबै सबै
त्यति मात्रै होइन, शङ्का लाग्यो भने तपाईँ र मेरा उप पनि छानबिन हुनुपर्छ। शङ्का लाग्यो भने मात्रै होइन, अब उपरान्त पनि, आजका दिन होइन, अहिले क्याबिनेटमा बसेका हरेक मन्त्रीको, भोलि क्याबिनेटमा बस्ने हरेक मन्त्री, त्यति मात्र होइन, क्याबिनेट मात्रै होइन, जुनसुकै एउटा वडा अध्यक्ष वडा सदस्यदेखि मन्त्री प्रधानमन्त्री राष्ट्रपतिसम्मका सबै व्यक्तिको ऐनले भन्छ, कानुनले के भन्छ, पदमा बहाली भएको 60 दिनभित्र सम्पत्ति विवरण बुझाउनु भन्छ।
सार्वजनिक पद धारण गरेको सबै भनौँ न।
60 दिन किन राख्ने? किन 24 घन्टा 72 घन्टाभित्र बुझाउनु नभन्ने? 2 महिनासम्म कुर्ने किन दिने?
त्यत्रो समय किन दिने?
60 दिनसम्म फेरि कमाएर पो हाले हो कि?
फेरि इधर उधर गर्ने टाइम पनि
त्यस कारणले हाम्रो भनाइ के भने अहिलेको सरकार भनेको जेनजी जनआन्दोलनभन्दा पश्चात बनेको सरकार। यो सरकार र पुराना आन्दोलन, जनआन्दोलन, जनयुद्ध पछिको सरकारमा फरक भनेकै के हो भने अहिले भनेको जनताले दिएको 2/3 म्यान्डेट भनेको के हो भने सुशासनको म्यान्डेट हो, भ्रष्टाचारको अन्त्यको म्यान्डेट हो, डिजिटल डेमोक्रेसीको म्यान्डेट हो।
जवाबदेहिता पनि हो।
त्यसो भन्दै गर्दाखेरि कसैले सम्पत्ति विवरणमा 100 तोला सुन देखाए, 50 तोला सुन देखाए अथवा चाहिँ 50 करोड सम्पत्ति देखाए भने ओहो यसको सम्पत्ति किन यति धेरै रहेछ भन्ने होइन नि त।
अनि जनताले त आशंका प्रश्न उठाउन पायो नि सर।
होइन, केपी सुन्नु न, केपी ओली यही सुन्धाराको गोल घरबाट होइन हाराहारी 40 कटेपछि त्यहाँबाट चाहिँ रिहाई भनेर भएर काठमाडौँ डुलेका व्यक्ति होइन नि त। सुदन गुरुङ व्यावसायिक व्यक्ति हुन्। अथवा देउवा जस्तो सुदूरपश्चिमबाट झोला बोकेर आएपछि गाउँ नफर्किएका होइन, चप्पल लाएर आएका नेता होइन नि त। यिनी व्यवसायी एउटा नभयुवा अहिलेको व्यवसायी सेयरको कारोबार गर्ने, जग्गाको कारोबार गर्ने, ठमेलमा रेस्टुरेन्ट व्यवसाय, एउटा कुनै गाउँघरको एउटा चाहिँ नगरपालिकाको केन्द्रमा अथवा सदरमुकाममा व्यवसाय गर्ने त एउटा रेस्टुरेन्ट र एउटा होटल व्यवसायीले एउटा दुईटा तिनवटा घर बनाएको हुन्छ, एउटा रेस्टुरेन्ट होटल चलाएर उसले त व्यापार गरेको हो नि, सरकारी सेवक कर्मचारीको जागिर खाएको होइन नि।
होइन, उहाँ सुदन गुरुङको उमेर 35 देखि 36 वर्ष होइन?
तपाईँ हामी जस्तो सुन्नु न,
उनले कमाउने उमेर भनेको त्योभन्दा अगाडि मलाई अर्कैले पढाएको हो भनेर उनले भनिसक्यो।
10 वर्ष भन्नु न,
10 वर्षको अवधिमा काठमाडौँमा बिजनेस गरेर गोर्खाको एउटा विकट ठाउँबाट आएको केटोले त्यत्रो सम्पत्ति कमाउन सक्ने भनेर मान्छेले आशंका त गरे नि सर।
होइन काठमाडौँमा होइन, म
अब त्यो आशंका यो सरकारले क्लियर गर्नुपर्छ भन्ने न हो मेन प्रश्न, होइन र?
आशंका त के भनेछ, आजभन्दा अगाडिका सरकारले पनि उनले यदि गलत काम क्रियाकलाप गरेर कमाएका थिए भने कारवाही गर्ने अधिकार थियो, त्यो होइन, आयोगै गठन भयो, त्यो मात्रै होइन।
त्यो त गर्ने भनिसक्यो, आयोगै गठन गरिसक्यो।
तपाईँलाई म भनौँ, अब एउटा व्यवसायी व्यापार गरेको हो नि, कर्मचारीले तलब लिने कर्मचारीले चाहिँ त्यति सम्पत्ति जम्मा गरे होइन, व्यापार गर्यो। एउटा कालीमाटीमा तरकारी व्यवसाय गर्ने मेरो साथी थियो, ऊ जम्मा 2 कक्षा पास गरेर गाउँबाट भागेर आएको, फेरि चाहिँ पार्टी प्यालेस पनि चलाउँछ होइन। अनि उसको सम्पत्ति 7 अरबको सम्पत्ति छ, तरकारी व्यवसाय गर्ने, एउटा चाहिँ हस्पिटालिटीको सामान्य व्यवसाय गर्ने, 2 कक्षा पढेर गाउँबाट भागेको केटो, 7 अरबको सम्पत्ति छ। म 3वटा विषयमा मास्टर डिग्री गरेको छु, कानुन व्यवसाय गर्छु होइन। डाक्टरले, मास्टरले, कर्मचारीले भनेको तलब पाउने हो, अथवा सेवा कर्मचारीले तोकिएको तलब पाउँछ।
पैसा कमाउने हो भने त व्यापार गर्नु पर्यो नि। चटपटे बेच्नेले तपाईँलाई दिनमा चाहिँ फलफुल बेच्नेले कति 2-5 हजार कमाउँछ दैनिक। तरकारी बेच्ने बिहारबाट आएको भन्छौँ हामी, बिहारी भनेर हेर्छौँ, अथवा कतिपय चाहिँ यो ठेलागाडामा चाहिँ तरकारी बेच्नेले दिनमा 2-5 हजार कमाउँछ। एउटा कर्मचारीको तलब कति छ? 25,000 तलब हुने कर्मचारीको दिनको 1,000 होइन, त्यो पनि पुग्दैन। तर एउटा तरकारी बेच्नेले 5,000 कमाउँछ। साँच्चीकै व्यापार, पैसा कमाउनु छ भने व्यवसाय गर्ने, व्यापार गर्ने हो। यदि सुदन गुरुङ मात्रै किन भनौँ, कुनै पनि व्यापारीले यदि गलत क्रियाकलाप गरेर पैसा कमाएको रहेछ, छानबिन गरेर आर्थिक कारोबारमा सजाय गर्ने होला नि त। राजीनामा दियो भनेर मन्त्री पदच्युत गर्ने हो।
ठिक छ।
सुदन गुरुङले त के भन्यो भने सिधा कुरो, अब म माथि नै आरोप लाग्यो, मिडिया ट्रायल पनि गयो, अनि म चाहिँ छानबिनको लागि, सहजताको लागि म अनुसन्धानलाई सहयोग गर्छु भनेर राजीनामा दिएँ।
होइन, उनले सोसल मिडिया
तर मलाई के लाग्छ, सुदन गुरुङले जे भनुन्, जसरी जनतालाई कन्भिन्स गरून्, उहाँको दोष थिएन, उहाँ राजीनामा दिनुपर्ने आवश्यकता थिएन, तर दिए। पार्टीले पनि राजीनामा देऊ भनेर बाध्य पारेको होइन, न त प्रधानमन्त्री बालेनले राजीनामा दिनुहोस् भनेको पनि कहीँ पनि थाहा छैन।
होइन, तर नीति, पारदर्शिता, जवाबदेहिता,
तर पनि किन राजीनामा दिए भन्दा यी मैले अघि नै भने, चाहे त्यो शक्ति केन्द्रको रूपमा तपाईँले सम्झिनुहोस्, चाहे चाहिँ तस्कर माफिया बिचौलियाको दबाब थाम्न सकेनन्, बाध्य भएर राजीनामा दिनु पर्यो।
तर
तर रवि लामिछाने
उनले मन्त्रालय छोड्दै गर्दाखेरि फेसबुक मार्फत, स्ट्याटस मार्फत उनले के भने भने पद मेरो लागि ठुलो कुरा होइन, नैतिकताका आधार, नैतिकता मेरो लागि ठुलो कुरा हो, म दिन्छु र म माथि छानबिन होस् पो भने उहाँले। मलाई कुनै बिचौलियाले, कुनै शक्तिले मलाई हटाए काम गर्न दिएन त भनेनन् नि त।
होइन, एउटा मन्त्रीले, त्यो पनि होम मिनिस्टर चला मान्छेले, मैले दबाब छेक्न सकिनँ, मैले बिचौलियाहरू पक्राउ गर्नु गल्ती भयो, मैले यी चाहिँ जेनजी आन्दोलनको घटनाका अपराधीहरूलाई चाहिँ पक्राउ गरेपछि मैले दबाब थाम्न सकिनँ, मलाई सहयोग भएन, मलाई पार्टीको सहयोग भएन, मलाई प्रधानमन्त्री प्राइम मिनिस्टरको सहयोग भएन भन्न मिल्यो त?
म माथि षड्यन्त्र भयो।
तपाईँले जताबाट बुझ्दा पनि हुन्छ, मिलाएर बुझ्नुहोस्, दायाँबाट बुझ्नुहोस्, बायाँबाट बुझ्नुहोस्, तलबाट बुझ्नुहोस्, माथिबाट बुझ्नुहोस्, जेसुकै भन्नुहोस्, तर एउटै मात्रै कारण हो।
तर नि अधिवक्ताज्यू
फेरि स्वयं सुदन गुरुङले चाहिँ लेखेको स्ट्याटस र राजीनामा दिँदा जाँदै जाँदै उहाँले एउटा के लेख्नु भएको छ भने, तर पनि उहाँले यदि सुदन गुरुङले गल्ती गरेको छ भने गल्ती कमजोरीलाई अनुसन्धानको दायरामा ल्याएर कारबाही गर, भोलिको दिनमा कारबाही देखेर प्रमाणित गर। यदि कारबाही प्रमाणित भएन भने सुदन गुरुङ त सही रहेछ नि त, होइन?
फेरि फर्किन्छन् होइन, पदमा पुनर्बहाली हुन्छ।
उहाँले नैतिकताको कुरा गरे पनि अरू गरे, सुदन गुरुङले राजीनामा दिनु पनि कुनै कारण छैन। हिजोदेखि हिजै राजीनामा दिने भनेको थियो त, 24 घन्टा उहाँ पर्खिनु भयो।
तर नि सर, एक दिन अगाडि उहाँको स्ट्याटसमा के लेखियो भने, म एकैछिन, उहाँले के भन्नुभयो भने म कुनै डगमगाउँदिनँ, जुन स्पिडमा हामी गइरहेको छौँ त्यो कारवाही निरन्तर अगाडि बढ्छ भनेकै 24 घन्टा नबित्दै राजीनामा दिनु पर्यो।
ए बाबा, एक दर्जन मात्रै मान्छे त पक्राउ गरे हो सुदन गुरुङले। जेनजी आन्दोलनका अपराधमा संलग्न अथवा गौरीबहादुर कार्कीको प्रतिवेदनले चाहिँ दोषी ठहर गरेका व्यक्तिलाई पक्राउ गरे होइन, त्यो उहाँले गल्ती गरेको हो। अन्य चाहिँ यो सेयर मार्केटमा कति घोटाला रहेछ हेर्नु त, अर्बौं खर्बौं घोटाला गर्ने
तर दीपक
व्यक्तिहरूको कब्जामा टोटल सेयर मार्केट रहेछ। उधारोमा सेयर, तपाईँ र मैले 10,000 को सेयर किन्नु पर्यो भने 1,000 को सेयर किन्नु, 10 किता सेयर किन्नु पर्यो भने आज नै तपाईँ हाम्रो ब्याङ्कबाट डिडक्ट भएर पैसा जान्छ। तर यहाँ त अर्बको कारोबार त उधारोमा, यहाँ त डमी कृत्रिम सेयर किनबेच हुँदो रहेछ नि त यो देशमा।
त्यही त, त्यस्ता व्यक्तिहरूसँग
त्यस्ता व्यक्तिलाई पक्राउ गर्न थालेपछि र सुन्नु,
सुदनको सम्बन्ध देखियो भन्ने भयो नि त सर।
सम्बन्ध कहाँ देख्यो? उहाँले कति 50 लाखको सेयर खरिद गराएर रहेछ भनेर देखियो होइन?
दुईटा कम्पनीमै सेयर देखियो होइन।
ए बाबा, कम्पनीको सेयर किन्नु अपराध हो भने आज पनि सुन्नु
दीपक भट्टसँग चाहिँ अलि निकटकै सम्बन्ध देखियो उहाँलाई, उहाँले आफ्नो संस्थाले सम्मान गरेको देखियो भने चाहिँ लामै सम्बन्ध।
होइन, निकटकै सम्बन्ध थियो भने त, दोस्ती नै थियो भने अनि सुदन गुरुङले दीपक भट्टलाई समाउनु पर्नेको कारण के होइन?
लहरो तान्दा पहरो गयो भन्दैछन् सर।
होइन होइन, साथीलाई उहाँको कुनै चाहिँ रिस गर्नुपर्ने सौतल्य मामला थियो र थिएन नि। एउटाको श्रीमती अर्कोले जार गरेको थियो त थिएन नि। किन एउटा दोस्ती रह्यो त किन समाउनु पर्थ्यो?
तर यो के भने समाउन, सुन्नु न,
त्यो त पहिले विवादित हो नि त, अहिले हो र उहिले सरकारले नै यसमाथि त मुद्दा चलाइसक्यो नि दीपक भट्टमाथि।
सुन, दीपक भट्टको नामै नलिनुहोस् क्या। दीपक भट्ट भनेको यो देशको एक नम्बरको तस्कर माफिया रहेछ भन्ने कुरो त हिजोको इतिहासले 17 वर्षको उमेरमा चाहिँ अख्तियारले डामेको व्यक्ति आज यत्रो चलखेल गरेको, उदारमा अरबौँको चाहिँ होइन, यो फ्रड होइन, फ्रड।
त्यही त होइन, हिजोकै सरकारले पनि अनुसन्धान गरेको व्यक्ति हो नि त ऊ, उसमाथि अनुसन्धान भइसकेको हो।
सुन, he is absolutely fraud. यस्तो व्यक्तिलाई जसले चाहिँ अरबौँको सेयर मार्केटमा घोटाला गरेको छ, कृत्रिम कारोबार गरेको छ, उतार होइन, सङ्गतको कुरा छोड्नु न, त्यस्तो कम्पनीको सेयर किनेको कुरा गर्नुहुन्छ भने ए बाबा म कहिले पनि सेयर मार्केट मैले यो सेयर खरिद बिक्री यो चाहिँ दोस्रो चाहिँ मार्केटमा म प्रवेशै गरेको छैन।
हो त्यही त, त्यस्तासँग सङ्गत गर्नु हुन्थेन भन्ने भयो के। हेर्नुहोस् त,
तैपनि 50वटा जति कम्पनीको विभिन्न बैङ्क वित्तीय संस्थाको जति पनि सेयर खुल्छ होइन, 1000, 2000, 5000, 10,000 सम्मको सेयरमा आइपिओ मैले पनि भर्ने गरेको छु होइन। मेरो 40-50वटा कम्पनीको सेयर छ, म जस्तो साधारण व्यक्ति, तर आइपिओ मात्रै होइन।
भने जुन आरोप माथि लाग्यो, म अन्तिमतिर छौँ सर, जुन आरोप सुदन गुरुङमाथि लागेको छ,
सेयर किन्नु अथवा कुनै कम्पनीको सेयर किन्नु भने अहिले मैले चाहिँ त्यो चन्द्रगिरीको डाँडोको त्यो जुन राज्यको जग्गा चाहिँ ब्रह्मलुट गरेर एउटा व्यापारीलाई पोसिरहेछ नेपाल सरकारले, सार्वजनिक जग्गामा चाहिँ रिसोर्ट 5 स्टार होटल बनाएर होइन, केबल कार समेत हालेर। अब त्यो चन्द्र ढकालको कम्पनीको चाहिँ मैले चाहिँ आइपिओ भरेर चाहिँ 10,000को सेयर किनेँ भने म चन्द्र ढकालको चाहिँ दोस्ती भएँ कि उसँग मेरो घाँटी जोड्यो कि मैले अपराध गरेँ त? मैले त रकम दाखिला फेरि सुदन गुरुङले चाहिँ 1 रुपियाँ पनि नतिरिकन सित्तैमा त्यही दीपक भट्टले भने जस्तो उधारोमा कारोबार गरेर अथवा बदनियत साथ चाहिँ त्यो पैसै नतिरिकन सेयर प्राप्त गरेको भने चाहिँ त्यो गलत हो कि। तर रकम दाखिला गरेर पेमेन्ट गरेर सेयर किनेको रहेछ भने त्यो त वैधानिक कुरा हो।
तर उनले बुझाएको स्पष्टीकरण र बाहिर आएका कुरामाथि पनि तालमेल मिलेन भनेर पार्टीभित्रै प्रश्न पनि उठ्यो भनेर सुनियो कि सर।
प्रश्न कहीँ पनि उठेको छैन। यदि पार्टीभित्र त्यो प्रश्न उठेको थियो भने पार्टीले right to recall comeback Sudan Gurung भन्थ्यो होला, त्यो भनेको नि होइन। अथवा अनुशासन समितिले कारवाही गरेको व्यक्ति पनि होइन, अथवा प्राइम मिनिस्टर बालेन शाहले राजीनामा देऊ भनेर राजीनामा दिएको व्यक्ति नै होइन। उहाँले म माथि प्रश्न उठ्यो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट।
त्यसो भने यो प्रश्न उठेकै दिन उहाँले राजीनामा दिनु पर्थ्यो नि त।
तर जहाँ जहाँ जुन जुन बहाना र जे जे जसले जे भने पनि तपाईँलाई भन्छु, नेपालका तस्कर माफिया बिचौलियाको दबाब प्रभाव थेग्न नसकेर राजीनामा दिएका हुन्। तर यो होइन कि दुईटा होइन,
त्यसो भए यो सरकार पनि डरायो होइन बिचौलियाहरूसँग, तस्करहरूसँग डरायो, त्यसकारण बाध्य भएर राजीनामा दिनुपर्ने स्थिति भयो। किन डराउने तिनीहरूसँग? यो त दुई तिहाईको सरकार हो नि त, किन दिया डराएर?
दुई तिहाईको सरकारलाई सोध्नु न, तपाईँले एउटा कानुन व्यवसायलाई आम नागरिकलाई सोधिरहनु भएको छ।
होइन, हामीले यसो बुझ्दाखेरि चाहिँ किन दिएको होला भन्ने हो नि त होइन। यदि तस्करहरू त्यस्ता माफियाहरूसँग सरकार डराउने स्थिति त होइन, अहिले दुई तिहाईको
भट्टाभट समाउनु पर्थ्यो। सुदन गुरुङले त भनेको थिएन नि हिजो, हामी पछाडि हटे।
हिजैको स्टार्ट हो,
तर के गर्ने उहाँलाई गृहमन्त्रीलाई होइन है, अब एक दर्जन समाउँदा त यो हालत भइसक्यो होइन।
सबै भटाभट छुटेर गए फेरि समातेका मान्छेहरू पनि।
अब गृहमन्त्री अथवा गृह प्रशासनले अथवा अनुसन्धान अधिकारीले पक्राउ गर्छ, न्यायालयले छोडिदिन्छ। न्यायालयले किन भटाभट मान्छे छाड्छ थाहा छ? सामान्य सामान्य गल्ती कमजोरी गर्ने मान्छेलाई चाहिँ पूर्वपक्षको लागि थुना पठाइरहेछ। किन भन्दा त्यो न्यायालय सबै पुराना दलका नियुक्ति खाएका झोले कार्यकर्ताले भरिएका छन्, कर्मचारी तन्त्रदेखि चाहिँ न्यायालयका न्यायाधीश समेत।
तिनै पुराना मान्छे, पुराना दलका भनौँ नेताका मान्छेहरू पनि त तिनै अदालतले जेल हालेका छन् नि सर, त्यो पनि हेरौँ न।
त्यो भएर त्यो कोर्स करेक्सन गर्नलाई टाइम लाग्छ। एउटा सुन्नु न, म एउटै कुरो भन्छु, चाहे सुदन गुरुङको कुरा सोध्नुहोस् गृहमन्त्रीको, चाहे अहिले बालेन सरकारको कुरा सोध्नुहोस्, चाहे चाहिँ राजसभाकै कुरा गर्नुहोस्, अलिकति नयाँ पार्टी हो, नयाँ युवाहरू छन्, नयाँ मन्त्रीहरू बनेका छन्, अलिकति परिपक्व निर्णय चाहिँ गर्नुपर्छ।
हो, त्यही पुगेन भन्ने छ, अलि ढङ्ग पुगेन, अलि अनुभव भएन,
नियम का सुन्नु न, नियम कानुन विधि पद्धति ऐन संविधान समेत हेरेर काम गर्नुपर्छ। त्यो संविधानमै कमजोरी छ, नियममै कमजोरी छ, ऐनमै कमजोरी छ, कानुनमा कुनै इरर छ भने त्यसलाई पहिला संशोधन गर्ने, पहिला नीति बनाउने अनि परिपक्व ढङ्गले नीतिलाई कार्यान्वयन गर्ने, त्यो ढङ्गमा जानु पर्थ्यो।
काममा जाने।
अलिकति चाहिँ अपरिपक्व भयो। मलाई एउटा वृद्ध व्यक्तिले भन्नुभयो क्या, बाबु म त यो नयाँ परिवर्तनको पक्षमा, यो उसको बारेमा यो काङ्ग्रेस, एमाले, माओवादी, तस्कर, माफिया, यिनी बिचौलिया, यिनीहरूबाट यो देश बन्दैन भनेर नयाँ पार्टीलाई भोट हाल्यौँ। हाल्नु पनि पर्यो, सबैले हाले। तर केटाकेटी आए, गुलेली खेलाए, मट्याङ्ग्राको सत्यानाश होला कि भन्ने डर मलाई छ है। किनभने यी युवाहरूले बुढाका कुरा सुन्दैनन्, यी बुढा युवाहरूले अलिकति परिपक्व निर्णय गर्न सक्दैनन्। त्यसकारण युवाहरूले पनि युवा जोस र अलिकति होसमा नियम सङ्गत, कानुन सम्मत, विधि सम्मत, ऐन कानुन सम्मत, संविधानलाई समेत अध्ययन गरेर यदि त्यसमा पनि कमजोरी छ भने त्यसलाई संशोधन गरेर नयाँ ऐन कानुन पारित गरेर काम गर्न त छुटै छँदैछ नि।